माथि लाली खर्क सिरैमा, सल्लाह घरियो दिन माथि लाली खर्क सिरैमा, मोटर चढी घुम्न गएको फेवा खोला तिरैमा, मोटर चढी घुम्न गएको फेवा खोला तिरैमा।
जोरसाल पारी ठुलो टारी वरि बयर घरी छ, जोरसाल पारी ठुलो टारी वरि बयर घरी छ, सँगै जिउने मर्ने बाचा अझै यो मनभरि छ, सँगै जिउने मर्ने बाचा अझै यो मनभरि छ।
सम्झना राखे है कहिले नभुल्नु, यो दिल भुलियन्तै कहिले नफुल्नु,
यो दिल भुलि अन्तै कहिले नभुल्नु।
तिन मौलेको डाँडा मुनि शिव खोला दोभान, तिन मौलेको डाँडा मुनि शिव खोला दोभान, सोचे जस्तो हुन्न कि हौ तिम्रो मेरो जोबाना, सोचे जस्तो हुन्न कि हौ तिम्रो मेरो जोबाना।
माया भन्ने यस्तै हो कि बुझ्न मैले सकिन, माया भन्ने यस्तै हो कि बुझ्न मैले सकिन, उस्तै कुरा खेल्छ मनमा बिन्ती त्यसो नभन, उस्तै कुरा खेल्छ मनमा।
हजुर, एल्बमको गीत सुन्नुभयो यहाँले। अनुभव एल्बमको नाम हो र गीतकार जनखम्बाङ लिङ्देनको नयाँ एल्बमबाट यो गीत गाउँदै हुनुहुन्थ्यो हेमन्त शर्मा र साथमा हुनुहुन्छ अमृता लिम्बू।
कहिले नफुल।
हजुर, यो गीत मैले रोकेँ र हाम्रो स्टुडियोमा हुनुहुने दुईजना पाहुनालाई मैले चिनारी दिइहालौँ। सरिता गुरुङ हुनुहुन्छ, समाजसेवी भनेर म उहाँलाई चिन्छु र पोखरेली कान्छी भनेर पनि चिनिन्छ उहाँलाई, र साथमा मिसन गुरुङ हुनुहुन्छ, बेलायतबाट आउनुभएको हाम्रो पल्टनको सदस्यको सुपुत्र हुनुहुन्छ। उहाँ दुवैजनालाई नमस्कार र कार्यक्रममा स्वागत छ।
नमस्कार दाइ।
नमस्ते नमस्ते।
सरिता बहिनी, तपाईँलाई मैले पोखरेली कान्छी कि पोखरेली गुरुङ के लेख्नुहुन्छ तपाईँ?
हजुर दाइ। पोखरेली सर।
पोखरेली सरु लेख्नुहुन्छ, सरी, तर तपाईँको यो चाहिँ फेसबुक नेम हो नि त होइन?
हजुर हजुर हजुर
तर हामीले त फेसबुक भन्दा त यसरी नै चिनेको छौँ तपाईँलाई होइन?
हजुर हजुर
तर फेसबुकबाट तपाईँले धेरै श्रोतासँग अथवा चाहिँ तपाईँका भनौँ न फ्यान्सहरूबाट, तपाईँका फेसबुक फ्रेन्डसँग मित्रता गाँसिसक्नु भएको छ र तपाईँले गरेका समाजसेवाका कामहरू हामीले बेला बेलामा हाइलाइट गरेका छौँ।
हजुर हजुर।
अहिले के गर्दै हुनुहुन्छ समाजसेवाको अलावा?
खासै अहिले गृहस्थी सम्हाल्दै भन्नु पर्यो।
त्यही त मैले सुने, देखेँ, फेसबुकमै देखेँ तपाईँले अब विवाह बन्धन बाँधिनु भएको है, खुसी लाग्यो, बधाई छ।
हजुर, Thank you दाइ।
अनि कहिले यो गुड न्युज चाहिँ कहिले भएको?
यो फागुनको 29 गते।
फागुनमा। अनि उसै पछाडि चाहिँ पोखरामै छ अहिले लङ टर्म, नै त पहिला काठमाडौँमा बस्नुहुन्थ्यो होइन?
हजुर हजुर, हजुर
ओके, ल त तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। विभिन्न सङ्घ संस्थादेखि लिएर इन्डिभिजुअल्सहरू, त्यो पीडितहरूलाई ल्याएर तपाईँले बाटैबाट उठाएर पनि राम्रो राम्रो काम गर्नुभएको छ। तपाईँकै माध्यमबाट बुङमतीमा जुन चाहिँ हामीले सहयोग गऱ्यौँ, बेलायतबाट हाम्रो सहयोग पुग्यो। मैले त्यो ठाउँमा गएर हेरेँ पनि, हाम्रो महर्जन सरसँग मैले भेटेँ पनि, त्यहाँ बालबच्चाहरूले भनौँ न त्यहाँ बसेको, काम गरेको, पढेको देख्दाखेरि मलाई एकदम खुसी लाग्यो।
हजुर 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 दाइ, हजुरहरूलाई पनि thank you so much.
तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र अब हाम्रो मिसन गुरुङ भाइ हुनुहुन्छ, भान्जा पनि भन्न चाहन्छु म, बेलायतबाट आउनुभयो, कहिले आउनुभयो तपाईँ?
हजुर हजुर, म नोभेम्बरतिर आएको। हजुर हजुर, अब फ्यु मोर मन्थ्स, 2-3 महिना अझै बस्ने विचार छ यतै।
नोभेम्बरमा। कति बस्ने त अब? यसपालि चाहिँ च्यारिटी वर्ककै लागि आउनुभयो तपाईँ?
हजुर, च्यारिटीको लागि नै आएको।
र साथसाथमा यसो नेपाल आफ्नो देश त घुम्न ठाउँ त छँदैछ नि, होइन?
हजुर। हजुर, बच्चैदेखि घुमेको थिएन, सो अहिले चाहिँ अब यसो घुम्ने इच्छाले पनि आएको। नेपाल पनि अब धेरै रिमोट एरियाजहरू रहेछ हामीले नहेरेको। पोस्ट अर्थक्वेक एरापछि निकै कुरा, निकै गाउँहरू छन् भनेर हामीलाई पनि चाल पाइयो। अनि त्यही सिलसिलेमा अझै अझै पनि घुम्ने इच्छा छ यतैतिर।
ओके, र अब अलिकति नाकाबन्दी फ्युलको अभावले त एफेक्ट त गर्यो होला, तर पनि तपाईँ केही न केही ठाउँमा त पुग्नुभयो।
हजुर हजुर
अनि तपाईँको आफ्नो चिनारी त हामीले दियौँ मिसन गुरुङ भनेर, बुवाको नाम के नि?
हजुर, मेरो बाबाको नाम चाहिँ क्याप्टेन देवबहादुर गुरुङ, 6 GR पल्टनको हुनुहुन्थ्यो।
पछि कहाँबाट रिटायर हुनुभयो? वनाजियारमा आउनुभयो या आउनु भएन?
1 GRमा आउनुभएको थियो।
आउनुभयो नि, होइन?
हजुर हजुर,
अहिले बाबा यतै कि युकेतिर हुनुहुन्छ?
बाबा चाहिँ यतै हुनुहुन्छ, तर मेरो अरू फ्यामिली चाहिँ सबै युकेमै हुनुहुन्छ, दाईहरू, ममहरू।
आमाहरू उतै हुनुहुन्छ।
हजुर हजुर, युकेमा।
कुन ठाउँमा बस्नुहुन्छ तपाईँहरू?
युकेमा हामी चाहिँ हन्सलो भन्ने ठाउँ छ, हन्सलो फेल्थम भन्ने, युकेको मान्छेहरूलाई चाहिँ थाहा छ होला त्यो ठाउँ।
ओके, हो।
हजुर
र अब त्यहाँ निकै हाम्रो नेपालीहरूको, हाम्रो एक्स सर्भिसम्यानहरूको चाहिँ कम्युनिटी निकै दह्रो छ नि, होइन त?
हजुर, अहिले चाहिँ एकदमै फ्यु इयर्स भयो, पहिला पहिला त्यति साह्रो छैन, अहिले चाहिँ तर धेरै नै भएको छ, जुन चाहिँ रमाइलो हो, राम्रो पनि।
त्यसैको स्ट्रेन्थमा आज तपाईँ समाजसेवा पनि गर्दै हुनुहुन्छ, होइन त?
हजुर, अब खासै भन्यो भने हाम्रो अब के भन्छ, हाम्रो यो चार भन्ज्याङ तमु समाज जस्तै अरू पनि धेरै समाजहरू छन्।
चार भन्ज्याङ तमुसुम।
अब उहाँहरू सबै युकेमा नआउने भए चाहिँ आज मैले यो गर्ने अपर्च्युनिटी पनि पाउने थिएन।
ट्रु। अनि तपाईँ पढाइ के छ त, के गर्दै हुनुहुन्छ?
पढाइ चाहिँ मैले वहीँ युकेमै बिजनेस एन्टरप्राइजमा डिग्री सकेर यतिकै बसिरहेको थिएँ, काम गरिरहेको थिएँ। अनि अहिले चाहिँ सायद maybe I might try doing some business नेपालमा नै बरु।
नेपालमै छ नि अपर्च्युनिटी, होइन?
हजुर हजुर, यसो हेर्दा नेपालमा नै अपर्च्युनिटी देखेँ। अनि अहिले चाहिँ के लाग्यो भने बाहिरभन्दा अब बाहिर केही ज्ञान पाइयो, पढाइ एजुकेसन पायो, बरु त्यो एजुकेसन ल्याएर नेपालमा नै आफ्नै देशमा नै केही गरौँ जस्तो फिल भइरहेको छ।
सो एकदमै सही कुरा हो। हाम्रो धेरै युथहरू देश विदेशको शिक्षा आर्जन गरेर यहाँ नेपालमा के गर्न सकिन्छ भन्ने विचार ल्याउनु भएको छ।
हजुर हजुर
चाहियो पनि त्यो एजुकेसन मात्रै नभएर त्यो नो how र त्यो बानी, त्यो भनौँ न त्यो अब अनेस्टी भनौँ न, अब त्यहाँ चाहिँ एउटा कामप्रतिको वफादारिता हुन्छ नि, त्यो पनि सिकिन्छ नि यहाँ, not ओन्ली डिग्री, होइन, त्यो पनि सिकिन्छ नि।
हजुर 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 हजुर, एकदम हजुर, यस डेफिनेटली।
ओके, र कुन फिल्डमा तपाईँ जाने विचार छ यहाँ?
म चाहिँ अहिले बिजनेस, अब ड्याडको होटेल छ के अरे, एट the moment चाहिँ म होटेलमै हेल्प गर्दैछु, सुन्धारामा छ होटेल भिन्टेज भन्ने।
कुन ठाउँमा? सुन्धारामा भिन्टेज।
हजुर,
ओके, त्यसलाई सुरुमा त अब त्यहाँको टी बोयदेखि लिएर क्लिनर भएर काम गर्नु पर्यो नि, होइन?
exactly, I come with an open mind, सकेसम्म सानो काम। अब उहाँ पनि मैले के सिकेँ भने कस्टमर सर्भिसमै काम गरेको थिएँ, केही काम सानो हुँदैन, कुनै काम सानो हुँदैन।
कुनै काम, त्यो सानो काम जाने पो ठुलो काम गर्न सकिन्छ, होइन त?
हजुर हजुर हजुर, अब मैले रेस्टुरेन्ट चलाउनु पऱ्यो भने त वेटरको काम पनि गर्नु पऱ्यो, भाँडा माझ्नेदेखि लिएर कुक सेफ जेको पनि सिक्नु पऱ्यो।
एक्ज्याक्टली। के अरे तेल लिन जानु पर्यो, खोज्नु पर्यो, मिलाप गर्नु पर्यो, यो डिफिकल्टीमा, होइन?
हजुर हजुर हजुर, हजुर, अहिले चाहिँ नेपालमा त्यही सिक्दैछु मैले,
हो नि।
पानी कहाँबाट ल्याउने, हजुर हजुर हजुर, बत्ती कहाँबाट ल्याउने, यस्तोहरू चाहिँ सिक्दैछु।
यो चाहिँ एकदम जरुरी हो।
हजुर
That's versatility पनि त्यही हो नि, होइन?
हजुर
ओके, अब भने हामी यतातिर लागौँ।
हजुर
बहिनीले मलाई इन्डिकेट गरिसक्नु भएको छ यो अलि फाल्टु कुरा भन्नुभयो, तर फाल्टु कुरा होइन।
हजुर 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 हजुर, यस डेफिनेटली।
हाम्रो युथहरू जो सुनिरहेछन् नि बेलायतमा, they need to know this, होइन त? ओके, किनभने म त भाइसँग यो कुरा किन गरेको भने मेरो छोरा पनि तपाईँको उमेरको होइन, उनीहरूले पनि यो कुरा सिक्नु जरुरी छ र नेपालमा आएर भोग्नु जरुरी छ, होइन त?
हजुर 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 हजुर, डेफिनेटली।
ओके, अरू त्यसबारेमा पछि कुराकानी गर्दै गरौँला, होइन?
हस् हस्।
पारु बहिनी के भन्छ, सरिता बहिनी मसँग चाहिँ छिटो छिटो यो च्यारिटीको कुरामा जाउँ भनेर इन्डिकेट गरिदिनुहुन्छ। ल त तपाईँ के सुरु गर्न चाहनुहुन्छ ल भनिहाल्नुहोस्।
होइन, के सुरु गर्ने भन्दा पनि होइन, अहिले as a ambassador of चार भन्ज्याङ तमु समाजको हैसियतले चाहिँ हामीले आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा अभियानमा छौँ कि। त्यसमध्ये अहिले हामीले भर्खरै एक हप्ताको हेल्थ क्याम्प शिविर सकेर चाहिँ हामी फर्केका हौँ होइन।
ज्यू,
त्यसमा चाहिँ अब डाक्टर जन चालेनको उसमा नेतृत्वमा युकेबाट आउनुभएको जुन डक्टरहरू हुनुहुन्थ्यो।
3जना डाक्टर।
हजुर हजुर,
मैले त उहाँसँग अन्तर्वार्ता गरेँ नि, तपाईँले चाहिँ के भन्छ चन्द्र दाईलाई चाहिँ अन्तर्वार्तै गर्नु भएन रे भनेर भन्नुभएको थियो, होइन?
होइन,
That's not right है। ओके,
कुरा गर्नु भएन भनेर फोन रिसिभ गर्नु भएन अरे भन्ने कुराहरू चाहिँ पछिको कुरा।
तर पछि पछि कुरा भयो।
ए हजुर
अनि त्यसमा तपाईँ इन्भल्भ हुनुहुन्थ्यो
हजुर, म पनि गएर आएको।
र उहाँहरूले त पहिलो पटक नेपाल आएको होइन, चार भन्ज्याङको चाहिँ त्यो उसमा चाहिँ भनौँ न अब त्यो च्यारिटी उसमा जाँदाखेरि नेपाल त घरिघरि आइरहँ जस्तो फिल भयो भनेर उहाँले सोच्नुभयो अरे, होइन?
हजुर हजुर, उहाँहरू घरिघरि हामीसँग कुरा गरिराख्नु भएको थियो कि यहाँको सोसाइटी, यहाँको यो जुन नेचुरल ब्युटीहरू होइन, त्यसले गर्दा हामी फेरि नेपाल आउनलाई चाहिँ एकदम एक्साइटेड छौँ, एज सुन एज पोसिबल भन्ने कुराहरू चाहिँ भइरहेको थियो।
ओके, र यो तपाईँहरूकै मेहनत पनि हो, तपाईँले देखाएको उहाँहरूलाई भनौँ न आतिथ्य सत्कार पनि हो र सिम्प्लिसिटी पनि हो जिन्दगीमा, होइन?
हजुर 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 हजुर,
त्यही नै मन पराउनुहुन्छ। नयाँ कुरा केही पनि गर्नु पर्दैन, जे छ त्यही छ देखाउने हो नि त, होइन?
नेचुरली देखाउँदाखेरि चाहिँ।
हो नि।
हजुर
अनि अब चार भन्ज्याङ युके समाजका मेम्बर्सहरूले निकै गर्नुभएको रहेछ आफ्नो गाउँठाउँको लागि, र के के गर्नुभएको छ त्यो भनिदिनुहोस् न, हाइलाइट गरिदिनुहोस् न।
हजुर। चार भन्ज्याङ तमु समाजले अहिले चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा चाहिँ उहाँले गाउँमै रहेको स्कुलहरू अनि टेलिमेडिकल सेन्टर अनि स्वास्थ्यदेखि लिएर शिक्षा अनि अहिले भर्खरै गएको जुन भूकम्प छ नि वैशाख 12 गतेको, त्यसमा चाहिँ त्यहाँ धेरै घरहरू चाहिँ ड्यामेज भएको छ।
ओके
सरी,
ओके, तपाईँको के मोबाइल बज्या बजे चार भन्ज्याङ युकेकै मेम्बरले फोन गरे जस्तो लाग्यो मलाई, हो र?
सायद होला,
मोबाइललाई चाहिँ अलिकति के भन्छ त्यसको साउन्डलाई चाहिँ मारिदिनुहोस् त, नभए फेरि डिस्टर्ब हुन्छ कुराकानीमा।
सरी। ओके, हुन्छ हुन्छ।
Carry on please. Yeah.
अनि शिक्षादेखि लिएर अहिले त भूकम्प पीडित जुन भूकम्पले ड्यामेज भएको घरहरू, स्कुलहरू, त्यसलाई चाहिँ पुनर्निर्माणको लागि चाहिँ एउटा विशेष टाइपको प्याकेजहरू ल्याउन लाग्नु भएको छ। त्यसमध्ये हामीले जुन अस्ति स्कुल एक हप्ताको जुन हेल्थ क्याम्प शिविरको उसमा चाहिँ दौरानमा चाहिँ हामीले एउटा स्कुल भिजिट गरेका थियौँ घन्तरीको। त्यो चाहिँ श्री सरस्वती प्राथमिक विद्यालय हो। त्यो स्कुल चाहिँ प्राय दलित समुदायको बच्चाहरू चाहिँ पढ्दो रहेछन् कि, अनि उनीहरू स्कुल चाहिँ आउने होइन, तर विदाउट युनिफर्म अनि स्कुल कपी कलम पनि नहुने त्यस्तो अवस्थामा चाहिँ हामीले भेट्यौँ होइन।
खाजा नहुने।
त्यसकारण हामीले चाहिँ as a ambassador of Char Bhanjyang Tamu Samaj, as a social activator म पनि केही गरौँ न भन्ने एउटा हैसियत उसले चाहिँ सोचले चाहिँ हामीले एउटा क्याम्पेन स्टार्ट गरेका थियौँ, जसमा हामीले फन्ड चाहिँ कलेक्ट गरिसकेका छौँ होइन।
ओके, कति उठ्यो त?
यसमा चाहिँ 1,01,000 समथिङ।
ओके, अब त्यो डोनेट भइसक्यो कि तपाईँ गर्ने क्रममा हुनुहुन्छ?
होइन, हामीले चाहिँ अब स्कुल ड्रेससँगै कपी कलम दिने प्लान गरेका छौँ होइन। यो चाहिँ अब आज पुसको 1 गतेबाट विन्टर भ्याकेसन सुरु हुन्छ क्यारे होइन। यो विन्टर भ्याकेसन सकेपछि चाहिँ हामी जान्छौँ।
पुस र माघ गइहाल्छ, त्यसपछि फागुनबाट सुरु हुन्छ।
हजुर हजुर
नेपालमा त भनौँ न अब जाडो महिना 2 महिना जस्तो, अझ कहिले कहिले त छोटिएको पनि होला, जे होस् 1-1.5 महिनाको चाहिँ बिदा हुन्छ त्यसपछि।
हजुर हजुर हजुर।
अनि उसो भए तपाईँहरू गाउँमै सिलाउनुहुन्छ कि किनेर अथवा चाहिँ यहाँ सिलाएर लिएर जानुहुन्छ?
हामीले चाहिँ सिलाउने भन्दा पनि गाउँमै सिलाउने मान्छेलाई नै केही पैसा दिने, किनकि उहाँले पनि एउटा जागिर, एउटा अपर्च्युनिटी हुन्छ नि त होइन।
करेक्ट, मैले त्यही भन्न लागेको थिएँ।
त्यो दिने सोचले चाहिँ हामीले गाउँमै सिलाउन दिने प्लान गरेका छौँ।
ती पनि अब एउटा चाहिँ इम्प्लोइमेन्ट पनि हुन्छ।
हजुर, अनि कस्तो छ भने त्यो स्कुलको लोकेसन चाहिँ अलि डाँडामा छ कि वरिपरि भिरहरू छ होइन, बच्चाहरू अलिकति अनसेक्योर देखेको भएर हामीले फेन्स लाउने प्लान पनि गरेका छौँ होइन। त्यो स्कुल अलिकति अर्थक्विकले पनि ड्यामेज भएको छ, त्यसलाई हामीले अब रिबिल्ड गर्नुपर्छ भन्ने चाहिँ भनेर चार भन्ज्याङ तमु समाजसँग पनि कोअर्डिनेट गरिरहेका छौँ।
ज्यू, अझ भने मतलब पछिका कार्यक्रम पनि हुन्छन् होइन?
हजुर, जुन हजुर सानो प्रोजेक्ट, किनकि यो सानो प्रोजेक्टमा अब अराउन्ड 1 लाख भनेको it's big thing नि, बिग कलेक्ट भइसक्यो, त्यसमा सर्टेन पर्सेन्ट पनि बाँकी रहन्छ होइन।
त्यो बुझ्यो। यसपालि चाहिँ सानो प्रोजेक्ट, त्यसपछि बिस्तारै फेरि ठुल्ठुलो प्रोजेक्ट हुन्छ।
जुन अब बाँकी रहेको पैसा चाहिँ हामीले फेन्स लाउनेमा चाहिँ कन्ट्रिब्युट गर्नेछौँ।
अब भत्केको भवनलाई पनि निर्माण गर्नु पर्यो, अनि त्यसलाई चाहिँ फेरि रिटच गर्नु पर्यो, होइन त?
हजुर, निर्माण गर्नेछौँ। हजुर हजुर।
र यही सन्दर्भमा अब मिसन भान्जासँग कुराकानी गरौँ।
हजुर
तपाईँ पनि इन्भल्भ हुनुभएको थियो यो फन्ड रेजिङको लागि, के गर्नुभयो तपाईँहरूले?
हजुर हजुर। म पनि बेसिकली डक्टर्सहरूसँगै ट्राभल गरेँ। मेरो पनि फर्स्ट टाइम एक्सपिरियन्स थियो।
या
मेरो मोस्टली काम चाहिँ ट्रान्सलेट गर्ने थियो, तर एट the same time उहाँले भने जस्तो स्कुलहरूमा पनि मैले पनि देखेँ अर्थक्वेकको इफेक्ट्सहरू। मलाई पनि अलिकति दुःख लाग्यो यस्तो देख्दा, अनि के गरौँ गरौँ जस्तो लाग्यो। अनि अहिले युथहरू जो चाहिँ युकेमा जतिजना पोस्ट अर्थक्वेकदेखि सबैजना अलिकति तातिनु भएको छ, सबैहरूलाई पनि अलिकति एउटा के भन्छ, एउटा अपर्च्युनिटी होस्, सबैजनाले आफ्नो देशमा हेल्प गर्ने भन्ने एउटा इच्छा जाग्यो।
अब मैले कति देख्छु बच्चाहरू अब भनौँ न अब कलेज सकेपछि अथवा बिदाकोमा युरोप घुम्न गएको, कुनै के गरेको, तर at the same time Nepal घुम्न पनि आउने र केही प्रोडक्टिभ काम गर्ने र यो पोस्ट अर्थक्वेक भनौँ न अब सिन्ड्रोममा छन्, दुःख परेको छ, उनीहरूलाई पनि केही राहत हुने काम एउटा दुइटा गरिदिए राम्रो हुन्छ भन्ने तपाईँको भनाइ हो नि, होइन?
हजुर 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 हजुर। म उहाँ आउँदा पनि जब अर्थक्वेक भयो, म युकेमै थिएँ त्यतिखेर, अब हामी सबैले एउटा पेट्रियोटिजम हुन्छ नि, त्यतिखेर बल्ल जाग्यो भनौँ न नेपालीहरूबाट। पहिला त्यस्तो देखिँदैन, खालि देख्ने बेलामा फुटबल क्रिकेट हाम्रो स्पोर्ट्सतिर मात्रै देखिन्थ्यो। अहिले पनि यो यस्तो यस्तो बेलामा देख्दा चाहिँ धेरै खुसी लाग्यो। Earthquake was a sad thing to happen, तर एटलिस्ट त्यसले गर्दा नै हाम्रो युथहरू चाहिँ अब कतिको पेट्रियोटिक रहेछ भन्ने बल्ल बुझ्यो बाहिर।
त्यसपछि जुन चाहिँ विभिन्न ठाउँमा छरेर बसेका युथको नेटवर्क पनि बिल्ड भएको देखेँ मैले।
हजुर, डेफिनेटली।
होइन, एकदम राम्रो छ नेटवर्क बिल्ड भएको थियो।
हजुर, म नै उहाँ हुँदाखेरि मेरो एउटा बास्केटबल टिम छ, बलर स्ल्यामर्स। म चाहिँ एउटा बास्केटबल टिम छ, हाम्रो एउटा राम्रो अर्गनाइजेसन छ टिम। हामी मात्रै होइन कि few other party organization team like सिग्नेचरहरू भन्ने, they are quite popular. तिन चारजना, हामी चार पाँचजना सबैजना मिलेर नै एउटा नेपाल बनाऊ भन्ने च्यारिटी अर्गनाइज गरेको थियो हामीले। अनि उनीहरूले पनि युकेमा अहिले फन्ड रेज गर्दैछ, जुनले चाहिँ अब हामीलाई यहाँ नेपालमा हेल्प गर्ने प्लान गर्दै हुनुहुन्छ।
That's really good.
हजुर।
अनि सरिता बहिनी, तपाईँ यस्तो यस्तो युवाहरू साथमा पाउनु भएको छ, तपाईँ यहाँ एउटा अर्को युवाले एकदम राम्रो गर्दै हुनुहुन्छ होइन, तपाईँलाई कस्तो लाग्छ र तपाईँले उहाँहरूलाई अझै भनौँ न अब यो चिनजानको भरमा मात्रै नगरेर कसरी नेटवर्क गरेर उहाँलाई चाहिँ इन्भल्भ गराउन चाहिरहनु भएको छ?
हजुर दाइ। हजुर। यो त उहाँहरूसँग अब दाइ मिसन गुरुङसँग काम गर्न पाउनु भनेको यो मेरो एकदम ठुलो अपर्च्युनिटी नै हो होइन। उहाँको साथ पाउनु भन्ने ठुलो कुरा हो, किनकि अहिलेको यो हाम्रो जुन न्यू जेनेरेसन छ नि, उनीहरूलाई सोसियल थटको बारेमा अलिकति ज्ञानहरू बिस्तारै जुन भूकम्पपछि चाहिँ धेरै नै विकास भएको चाहिँ हामीले पाइरहेका छौँ होइन।
ज्यू, नेपालमा पनि बाहिर पनि।
हजुर, जस विश्वभरि नै छरिएर बसेका नेपालीहरू होइन, अब फरेनरहरूको त भइहाल्ने भयो होइन।
ट्रु। उनीहरूको त पहिला बच्चादेखि नै सिकिरहेको हुन्छ होइन,
हजुर
हजुर हजुर हजुर हजुर हजुर डेफिनेटली।
सोसियल वर्क होइन भाइ, स्कुलमै च्यारिटी भन्ने कुरा चाहिँ it's part of the package जस्तो लाग्छ मलाई
हजुर हजुर
हजुर, त्यही हो।
होइन।
अब म युथहरूलाई कसरी मोटिभेट गराउन चाहन्छु भने, यदि हामीले चाह्यौँ भने हाम्रो समाज बनाउन चाहिँ हाम्रै हातमा छ होइन।
कस्तो राम्रो कुरा गर्नुभयो होइन।
हजुर।
आफ्नो आफ्नो ठाउँमा सबैले काम गरेका छन्, राजनीतिकले राजनीतिक तवरले गर्नुभएको छ, ब्युरोक्राट्सले आफ्नो ठाउँमा गर्नुभएको छ।
हजुर हजुर
Let's not be negative, let's be positive होइन।
हजुर
यहाँ बाधा अडचन र हाम्रो पुरानो शैली र ढर्राले मात्रै कता कता ब्रेक लागेको, नभए चाहिँ त्यो इन्जिनलाई भनौँ न अझ स्मुथ बनाउनुको लागि ग्रिज भने त तपाईँहरू हो नि त होइन,
हजुर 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 हजुर
हजुर
तपाईँहरूले नै त्यसलाई फेसिलिटेट गर्नु पर्यो।
हजुर
सानोतिनो कुरा झिना मसिना विभिन्न सानोतिनो कुरा छोडेर अगाडि बढ्नु पर्यो नि त,
हजुर
हजुर
फरवर्ड लुकिङ हुनु पर्यो नि त।
हजुर हजुर
ओके, उसो भए तपाईँ बेला बेलामा नेटमा बस्नुहुन्छ, फेसबुकमा पनि बस्नुहुन्छ, च्याट गरिरहनुहुन्छ, यस्तै कुरा गर्नुहुन्छ,
हजुर हजुर, यो नै मेरो काम हो, डेली रुटिन एकदम धेरै। म भन्दा म सोसियल साइटबाट, किनकि म सामाजिक सञ्जालले नै बनाएको, म एउटा सामाजिक अभियन्ता हो नि त, त्यही भएर मोस्ट अफ the time म सामाजिक सञ्जालहरूमा नै झुमिरहेको हुन्छु।
कविता पनि लेख्नुहुन्छ बेला बेलामा, मन छुने कविता लेख्नुहुन्छ।
हजुर
कविता एउटा सुनाउनुहुन्छ होला है आज लास्टमा है त।
हजुर, सुनाउँछु, Obviously, sure.
Okay, I'm really happy to meet both of you. नेपालमा बसेर सरिता पनि यति योगदान पुर्याइरहनु भएको छ विभिन्न स्थानमा। I know कोही क्यान्सर भिक्टिम्स होस् अथवा बालबच्चाहरू जो डेस्टिच्युट छन् उहाँहरूलाई हेर्नुपर्ने हो विभिन्न क्षेत्रमा, विभिन्न ठाउँ, र उहाँले चाहिँ कुन एउटा चाहिँ सेक्ट, एउटा ठाउँ मात्रै हेर्नुहुन्न, चारैतिर गरिरहनु भएको, त्यो मेरो एप्रिसिएसन उहाँप्रति।
हजुर
र तपाईँहरूले उहाँ जस्तो व्यक्तिसँग चिनेर ट्याग अन गर्नु पनि ठुलो कुरा हो।
हजुर।
I'm sure you will pass on the spread the message.
Oh yeah, definitely, definitely I planned.
Okay, अब तपाईँहरूले यसपालि अझै गर्नुपर्ने प्लानमा के छ त तपाईँ फर्किनुभन्दा अगाडि अरू केही?
अरू त अहिले उसँगै सरितासँगै जे जे छ उहाँलाई नै मद्दत गर्ने होइन, किनकि अब मलाई पनि अब अचानक आएर लिङ्क बनाउनु चाहिँ अलिक गाह्रो भइरहेछ। उहाँ एउटा लिङ्क भेट्यो, अब she is a really good social worker, so it's an opportunity and a blessing to actually get a chance to work with her.
True
So उहाँले जहाँ जहाँ लानुहुन्छ हामी चाहिँ त्यतै हेल्प गर्छ अहिलेसम्म अहिलेको लागि चाहिँ।
है, उहाँले नचिने मान्छे कोही पनि हुँदैन।
हजुर हो, त्यो चाहिँ देखेँ मैले।
She's got that connection, होइन?
हजुर,
And connection matters in Nepal, होइन?
Yeah, exactly. Especially in Nepal, yes. I've realized that.
Especially Nepal. अब म सोसियल वर्कर भन्दैमा भनेर हिँड्दैमा nobody is going to help you.
हजुर हजुर, definitely.
You need to know people, होइन?
Yes.
Right people, right place.
Yes.
Okay, nice to talk to you होइन। अब अरू समय त धेरै छैन, तर पनि सरिता बहिनी केही रिक्याप गर्न चाहनुहुन्छ तपाईँको पहिलाको प्रोजेक्ट्सहरू छोटकरीमा?
रिक्यापहरू त हामीले अहिले एज अ सोसियल एक्टिभिटीहरूकोमा चाहिँ दोलखाको एउटा डेफ स्कुलमा चाहिँ हामीले डेफ होस्टेल बनाउँदैछौँ होइन, जसमा चाहिँ स्पोन्सर हुनुहुन्छ क्याप्टेन देवबहादुर गुरुङ र उहाँको फ्यामिली हुनुहुन्छ। त्यो चाहिँ हजुर
हाम्रै मिसन भाइको गुड ड्याड होइन?
हजुर, मेरो ड्याड, हजुर।
हजुर।
ओके,
अनि यो चाहिँ अहिले जुन इन्डियाले गरेको नाकाबन्दीका कारण केही ढिला हुने, अब जानकारी पनि गराउनु पर्यो होइन।
त्यहाँसम्म इफेक्ट परेछ है।
हजुर, त्यहाँसम्म परेको छ। अब यस च्यारिटी, यस यो डेफ स्कुलको लागि चाहिँ हाम्रो नेपालीहरूले मात्रै डोनेसन गर्नुभएको छैन कि इटालीको एउटा नमस्ते नेपाल भन्ने एउटा इटालियनहरूको ग्रुप छ, उहाँहरूले पनि 800 युरो डोनेसन गर्नुभएको छ।
वाउ,
यो चाहिँ मेरो सोसियल वर्क करियरकै एउटा राम्रो अपर्च्युनिटी हो जस्तो लाग्छ कि।
अब काम गरेर देखाउनु पर्यो,
हजुर, काम गरेर चाहिँ देखाउनु बाँकी नै छ।
बाँकी नै छ।
यही हो, हामी सर्ट टर्म हेर्नु भएन, लङ टर्म हेर्नु पर्यो।
लङ टर्म, हजुर
यो अब whatever money given must be fully utilize,
हजुर
यस,
होइन?
हजुर
अनि त्यसलाई जति राम्रो युटिलाइज गरे उहाँहरू त्यति खुसी हुनुहुन्छ अनि they want to do more.
हजुर हजुर।
नभए यहाँ चाहिँ त्यसको नाम निशान र हिसाब किताब नहुँदाखेरि they are desperate के, त्यो के गर्ने?
हजुर हजुर
त्यही त, कस्तो छ भने पैसा उठाउन, मनी कलेक्ट गर्न, डोनेसन कलेक्ट गर्नलाई चाहिँ खासै अहिले चाहिँ धेरै इजी, सजिलो भएको छ कि, किनकि एउटा विश्वासको पात्र भइसक्यो नि त। तर हामीलाई चाहिँ त्यो पैसा विश्वासको पात्र बन्नलाई जुन अब्बल हुनु छ नि, अब कामहरू गरेर देखाउनमा चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ कि कसरी हुन्छ।
ओके, त्यही नोटमा म पनि थपिहाल्नु है।
हजुर
मलाई अब बिएबिएस र बिजिएन हामी मिलेर सिन्धुपाल्चोकको चाहिँ फन्ड उठायौँ, 1 करोड 20 लाख जति उठ्यो, होइन?
हजुर, वाउ, हजुर,
तर डेलिभर गर्न म अहिलेसम्म सकेको छैन, झन्डै ओभर इयर भइसक्यो।
हो,
किनभने ल्यान्ड जुन चाहिँ हामीले त्यो भिक्टिम्सहरूलाई दिनुपर्ने ल्यान्ड नै पाएको छैन।
हजुर,
हजुर, yes,
We can't just give money, we want to prove that we have done something concrete, होइन?
हजुर,
काहीँ फिजिकल्ली केही गरेको छ भने।
हजुर
तर बल्ल बल्ल अब हुनेवाला छ भनेर चाहिँ ल्यान्डको चाहिँ आएको छ। त्यो हुने बित्तिकै will go on with एकदमै फुल स्ट्राइडमा जान्छौँ हामी।
Okay, all the best.
गर्दाखेरि I mean, तपाईँले भने जस्तो मैले भने डेलिभर गर्न गाह्रो छ यहाँ।
हजुर, एकदम,
हजुर
अनि we can just face भ्यालुमा मनी दिएर बाँडेर हिँड्न पनि हुन्न।
हजुर,
Even the victims are not real victims at many occasions.
हजुर
रोएर अगाडि आएर दुःख बिसाउँछ, तर they might not be the real victims.
हजुर हजुर
Yeah, it's true.
त्यस्तो पनि हुन्छ। त्यस कारणले डबल ट्रिपल चेक पनि गर्नु पर्यो, होइन?
हजुर हजुर
हजुर,
त्यस कारण मैले पनि अलिकति मलाई भन्नु लागेको कुरा चाहिँ मनमा लागेको कुरा भनिदिइहालेँ।
खास हजुर, मिडियामा पनि त त्यही हुने हो नि। अब एकजना व्यक्ति आउँछ होइन, क्यामेरा अगाडि रुने कराउने गर्छ, त्यो नै रिलिज हुन्छ नि त मिडियामा, टेलिभिजनहरूमा होइन।
हो,
त्यसकारण अब कति ठाउँमा चाहिँ रियल भिक्टिमहरू अगाडि आइरहेको हुँदैन, पीडित पीडित नै भइरहेको हुन्छ।
ट्रु।
पाउनेले चाहिँ दुई तिनचोटि राहत पनि पाइरहेको ठाउँ चाहिँ हामीले धेरै देख्यौँ कि, किनकि भूकम्प पीडितको बेलामा चाहिँ मैले झन्डै 3 लाख बराबरको डोनेसन चाहिँ फन्ड एडहरू चाहिँ हामीले डिस्ट्रिब्युट गऱ्यौँ नि त, गोर्खा अनि दोलखा लमजुङ गरेर। त्यसको त्यो बेलामा चाहिँ हामीले देखेको कुराहरू चाहिँ यही हो।
हो, तपाईँले भोग्नु भएको छ, मैले पनि भोगेको छु, भाइले भोग्न बाँकी छ।
हजुर
त्यस कारणले यो राम्रो गाइडेन्स चाहिँ लिएर जानुपर्छ है।
हजुर हजुर, definitely.
She is your good guide. Okay, nice talking to you. फेरि पनि हामी कुराकानी गर्छौँ।
हजुर
When are you going back, you said? भाइ कहिले फर्किन्?
Probably around February.
फेब्रुअरीमा।
हजुर
त्यसबीच हामी अवश्य पनि भेट्छौँ र मलाई केही हामीले केही हाइलाइट गर्नुपर्ने हो, केही मेसेज पास गर्नुपर्ने हो भने अवश्य BABS Gorkha Radio is your radio.
हजुर, डेफिनेटली।
उहाँ सुन्ने गरेको छैन त कहिले कहिले?
हजुर, thank you very much. उहाँ सुन्ने गर्छु कहिलेकाहीँ।
हो, thank you.
हजुर हजुर
नभए मलाई थाहा छैन भने मलाई अलिक खिसेको हुन्थेँ।
हजुर हजुर, होइन होइन, उता पनि निकै नेपालीहरूले सुन्नुहुन्छ बिएफबिएस गोर्खा रेडियो।
कुन ठाउँमा बस्छ उहाँ?
उहाँ चाहिँ लन्डनमा छ, तर बिएफबिएस गोर्खा रेडियोको एउटा स्टेसन चाहिँ केन्टमा पनि छ।
लन्डनमा होइन? केन्टमा पनि छ।
हजुर हजुर
ओके, साउन्ड क्लिपमा छ र अहिले अल्डरसटमा पनि सुनिन्छ है।
हजुर, अल्डरसटमा पनि।
अल्डरसटमा पनि मजाले सुनिन्छ। त्यस कारणले whenever you are passing through Aldershot, ठ्याक्क
हजुर, I'm there quite often, so I'll probably.
1287 AM है, 1287 याद गर्नु।
हजुर, 1287, हजुर, याद गर्छु।
र सरिता बहिनी, thank you so much.
हजुर दाइ,
बुङमतीमा म गएर बेला बेलामा हेर्छु, update गरिरहन्छु र तपाईँले गरेको कामहरू त्यहाँ दर्शिएको छ।
thank you so much. हजुर
एकदम राम्रो बच्चाहरू त्यहाँका भनौँ न अपाङ्ग बालबच्चाहरू छन् थुप्रै, बोल्न नसक्ने छन् धेरै जस्तो, धेरै के भन्छ डेफहरू हुन्छन् होइन, डम एन्ड डेफहरू पनि मैले देखेँ धेरै।
हजुर दाइ, हजुर, डेफहरू हुनुहुन्छ। हजुर हजुर,
गर्दाखेरि तपाईँले निकै राम्रो योगदान पुर्याउनु भएको छ।
हजुर,
गुड लक, अरू भेन्चरको लागि गुड लक है त।
thank you so much दाइ।
तपाईँ त अब यसो आफ्नो साथीभाइहरू, परिवारको सदस्य, गर्लफ्रेन्ड्सहरूलाई केही भन्नुपर्ने होला, मौका यही हो। You want to say anything to anybody?
Yes, hi to all my friends and my family as well. अनि सबैजना युके बासिन्दाहरूलाई चाहिँ प्लिज फ्युचरमा चाहिँ सबैजना नेपालमा आएर के गर्नु पर्यो, Nepal बनाउनु पर्यो।
True, एकदम गुड मेसेज भन्दै अब बिदा लिउँ है त।
Good, good, good.
हजुर हजुर, thank you.
Okay.
Thank you so much. आदरणीय श्रोता, हामीले कुराकानी गऱ्यौँ सरिता गुरुङ र मिसन गुरुङजीसँग। उहाँ चाहिँ युथ एडभाइजर हुनुहुन्छ चार भन्ज्याङ तमु समाज युकेको र सरिता बहिनीको बारेमा हामीले धेरै जानकारी दिइ पनि रहेका छौँ। बेला बेलामा आइरहनुहुन्छ। Best of luck to both of them भन्दै अब अडियो बुकतर्फ लागिहालौँ। भुवन छन्दको पहिलो श्रृङ्खला सुरु छ रामनाथ घिमिरेबाट।
नमस्कार, म रामनाथ।